मैले आज स्पेसल कुरा बनाएको छु नि, आफ्नै हातबाट बनाएको स्पेसल होममेड फ्राइड राइस हो यो चाहिँ। तर कस्तो कालो देखियो कि क्या हो गाइज, मिठो छ है यो चाहिँ। फेरि यसमा चाहिँ धेरै कुराहरू मिक्स छ,
नछोड्नु।
आलु, चना, मटर, धनियाँ, जिरा, धनियाँ, मसला सबै कुरा मिक्स गरेर टमाटर समाटर हालेर स्पेसल फ्राइड राइस मैले बनाएको छु साथीहरू है। अब कस्तो लाग्छ होला भन्नु होला है। मैले खाएँ ल, खाएँ ल गाइज,
आजको लियो भने खाना।
मैले खाएँ ल, खाएँ ल। दामी छ। हामीसँग हुनुहुन्छ स्पेसल मान्छे, ए मान्छे त होइन नि साँच्ची है, स्पेसल डग, यसको नाम चाहिँ लियो, लियो। कति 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 भात खाने पनि मुख धुनु पर्छ त, म अलिकति मुख धोएर आउँछु ल,
ल।
अनि टिक्का लगाइदिनु है। कस्तो गाइज, म त मुखै धुन बिर्सेको रहेछु क्या आज, एकपल्ट मुख धुनु पर्यो। पर्नु है, अलिकति मुख धुन्छु ल। ल मुख धोएँ। हत्तेरिका।
ए कानी पुतली, ए कानी पुतली,
कान्छीले मुख धोएको थियो,
मैले पानी हाल्दैन,
ल धोइदिनु लगाइदिनु त मम्मी
मुख कसो भएर हो होला।
है।
के निस्केको हौ गेडै गेडा मुखमा पनि छ्या।
गेडै गेडा निस्किएको छ क्या,
त्यो हरक थोक अनुहारमा लाएर
अँ क्या
होइन
के लाउँछस् अनुहारमा?
बिचरा, म केही लाग्दैन, केही निस्किँदैन उसको अनुहार हेर्नु।
अर्थ केही लाएर होइन, यहाँ नेपाल आएपछि पानी जुधेर हो।
हुन्छ,
बाहिर आउँदाखेरि एउटा दाना देख्नु भएको थियो?
हामी पनि जान्छौँ त जताततै, अनि खोइ जुत्दैन त हाम्रो पानी।
नेपालमा नेपालको नेपाली त कहाँ जुत्छ त नि, विदेशको हावापानी र यहाँको हावापानी मिल्छ त। अब ठिक भइहाल्छ नि, बिस्तारै बिस्तारै जाँदैछ त, अब जान्छ, क्लिन हुन्छ। यस्तो हो क्या, अब नेपालमा आएपछि अलिकति पैसा लाग्यो होला, त्यो पैसा हेर्न पनि आएको हुनसक्छ क्या। पहिला त मलाई पैसा के लागेको थिएन,
कुखुरे पैसा, कुखुरे पैसा। अब खाइदिन्छु।
अब यहाँ कान्छीको नजिक आएपछि पैसा हेर्नलाई आएको होला नि त मेरो,
मेरो नजिक आएपछि थोडी न हुन्छ।
अनि होइन त।
राज डाँडा लसुन पनि हालेको हुन्छ।
तर डाँडा ठुल्ठुलो छ यार, जान्छ बिस्तारै। अन्त साथीहरू म बनाएर यहाँ राखेको छु, कान्छी त गम गम खाँदैछ आफू। मसला पनि हालेको, धनियाँ पनि हालेको, आलु पनि हालेको, प्याज पनि हालेको, टमाटर पनि हालेको भन्दै।
बेबी धनियाँ पनि हाल्छ, दाना धनियाँ। यो त अति भयो कि चपाउन पनि घिन लाउने गनाउँछ थचक्क
मलाई त मिठो लाग्छ क्या सबै।
थचक्क बनायो।
भुटेको हो नि त नि, भुटेको हो।
औ
मलाई खुवाइदिने? अबे लु खुवाइदेऊ त।
लियो हेरेको हेरेको
दिएको दिएको
खाओस् नि त,
केही खाएको छैन, हेर न, खाओस् भन्दै हालिदिँदै।
नष्ट गर्छ छेचे मरा।
भयो, देऊ न मलाई। होइन कान्छी, तिमी के भएको यार, किन छोडेको त नि?
हेर्नु त यस्तो टक्क कुखुराको
राम राम, तिमी पनि हो रहेछ।
ठुली कहाँ ठुली? ठुली त मै ठुली बोका
ल ल
बोका छोडिदिनु ल, म बाँधिदिन्छु।
ल ल, उता कुखुराले फेरि के गर्दैछ यार घरमा त, यो कुखुरा बाख्रा वाक्कै लाउँछ त यार। ल हेर यो बोकाहरू गरेर खसी लौ पक्तेर। अब म ल ल जा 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 जा। जा। खुस्किसक्यो कान्छी। कालो बोका त भाग्दैन रहेछ। अनि कति बाठी म पक्रिदिन्छु क्या। लु देखाउ त, देखाउ त एकछिन, म त्यो खसी पक्रिदिन्छु कि। ल फुल गयो, फुल कानमा सिउरिनु पर्छ क्या।
उहाँहरू यता आइसके।
ए ल
अँ, यसलाई बान्नु,
पक्रिन्छु नि त म
डोरी पनि साङ्लीले बान्नुपर्छ, कुकुर बान्ने साङ्लीले यसलाई।
साङ्लीले छुट्याउँछ नि त नि।
डोरी आफ्नो त काट्छ काट्छ, अर्काको पनि काटिदिन्छ।
लु
ल अब यति भए भयो, हिँड्नु जाउँ।
ढुक्क भयो। आऊ
अझै अब के पो गर्नु हँ?
अब कुखुरा छोडिसक्यो।
अब कुखुरा छोडिसकेँ। ए चल्ला मसिनो भुरा चल्ला निकालिदिन बाँकी छ, अनि टर्कीलाई निकालिदिन बाँकी छ। ल हेर। ए टुकुरी टुकुरी कसैले छुट्यो कि त अनि टुकुरु
ए के होला यो?
टर्की साह्रो
सुतेको सुत
सुत यत्रो वर्षमा सुतिरहेको थियो, अहिले बाख्रा कुदेर आयो अनि त्यही भएर उठेको।
सुत सुत।
सुत्छ अझै, छोडिदिनु तातोमा। ए टुकुरु सुतेको।
साथीहरू हामी फेरि मिल जाँदैछौँ है। अब अहिलेसम्म घरको कामले भ्याइएन, यताउता गरियो होइन। अब चाहिँ हामी मिल जाँदैछौँ फेरि। छिटो आऊ कान्छी, चामल लिन जानुपर्ने धुन।
पूजामा र त हामी दुईजना मात्रै पुग्नु भएन।
टर्कीलाई के भयो, कराइ कराइ छन् त, दुलो पार्छ चामलको पुरा। ल फेरि हामी मिल जाँदैछौँ होइन।
बुढाले त
अब चाहिँ फेरि
भोक लागिरहेको थियो मलाई।
बुवाले फर्केर आउँदैन पखाना तिमीहरूलाई बाँधेर घाँस हाल्ने भन्नुहुन्छ त है।
रिस मात्रै जान त पर्ने हो, बिचरा चार चार बेला एक्लै छुटाउनु गाह्रो हुन्छ कि। धान हाल्नु पऱ्यो, उता चामल पनि थाप्नु पऱ्यो, उता भुस बनाउनु पऱ्यो।
ल मिल जाँदैछौँ है गाइस फेरि हामी अब चाहिँ कान्छी र म।
भएको छैन यसलाई पुरा हामी साइकल लिएर गयो भने बाख्राको घाँस चाहिँ हुँदैन, अनि बाबु बाख्राको घाँस आउँछ नि त।
ए के गर्दैछ फेरि? मान्छेलाई हान्दै हिँड्दैछ।
जान कहिले आउनु?
हँ
कहिले मान्छेहरू भैँसी कस्तो उता
कता? ए यो यहाँ बान्छन् भैँसी हो कि यो के हो अर्ना जस्तै त?
कस्तो बोली भयो बिचरा। अनि चिचाउनु भएको छैन होला भनेर हामी घरमै गर्न थाल्यौँ।
घरमा पनि कोही छैन अनि
त्यति हराम भएछ बाउलाई बिचरा।
यी मुलाको सागहरू त आएनन् भन्दै गर्नु होला है। भित्रै राखेको छ, भित्रै छ,
हजुर अँ, अनि बाहिर त कुखुरा छोडेर सकिहाल्छ नि त होइन, कम कुखुरा छ नि। हेर्नु न भाले कति फुटेन
भाले भाले छ। सो फाइनल्ली हामी मिल पनि आइपुग्यो गाइस होइन। आएर चामल लिएर जानुपर्ने।
चामल।
यो चामल साह्रै भारी छ कि गाइस, यो चामलहरू अब लिएर जानुपर्ने है हामी चाहिँ है। अब लिएर जाँदैछौँ। जस्तो हाम्रो यस्तो के यसलाई के अरे,
अरूहरूले जरेसिमी भन्छ, बट हामी चाहिँ यसलाई बोडी नै भन्छौँ।
यो अर्कै खालको बडी हो क्या, बडी हो कि बिन्स, बिन्स हो है साथीहरू, यो चाहिँ बिन्स हो होइन,
जरेसिमी भन्छ कि मान्छेले। उता यता यी हो, त्यहाँबाट यता यता यहाँ बेबी यहाँ
ग्रिन ग्रिन बिन्स। हेर्नुहोस् कति फलेको छ हाम्रो। ओहो
हेरौँ त यहाँ
च्याप च्याप फलेछ हो। ओहो रेगुलर यत्तिकै खाँदा काँचो खाना मिठो हुँदैन।
यता यहाँ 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 आउनुहोस् त, यहाँनिर
खाम खाम छ त हेर्दै।
आमा साथीहरू हेर्नुहोस् त,
यहाँबाट हेर्नु न पोक्का यता हो, यो रुखमा
खोइ अह हेर्नु त साथीहरू फलेको, आम्मा झराप झराप फलेको रहेछन् है।
पोक्का फलेछ। ल आउनु जाउँ। टमाटर हामीले बार कस्तो राम्रो लागेको थियो, फुल्न थालेछ टमाटर टुप्पीमा आएर।
माथि आइसक्यो,
अनि यी माथि सबै आइसक्यो।
छोइसक्यो माथि।
ल निस्किसक्यो बेबी,
खै हेरौँ साथीहरू, हेर्नु त, अस्ति हामीले रोपेको यही हो है।
बार लगाएको टमाटर बारबाट माथि निस्किसक्यो, अब फल्छ तल तुर्लुङ तुर्लुङ।
पुलुट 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 निस्किसकेछन्। ल
प्याज अस्ति गोडेर हामीले यस्तो बनाएको छौँ। काउली फल्न थालेछ, यत्रो यत्रो भइरहेछ काउली बन्दा बन्दा यत्रो यत्रो भइसक्यो
प्याज पनि सरक्क, काउलीहरू। हामी त कृषक हो है साथीहरू, कृषक हो, कृषि गर्छौँ हामी।
बन्दा। हेर्छु त बन्दा डल्लो परेको देखाइदिन्छु त, यहीँबाट गएको हुन्छ नि।
खै
यहीँ बन्दा।
छ,
अनि सिरियसली यार टिपेर खाने बेर भइसक्यो।
तर सबै हाम्रो बुवा मम्मीले गरेका हुन्, रोपेका हो।
हाम्रो त कहाँबाट यस्तो ढङ्ग आउनु।
हाम्रो त ढङ्ग नसङ्ग एक्लै रङ्ग चङ्ग भने जस्तै हो।
अनि काउली चाहिँ त्यहाँ यत्रो यत्रो लागिरहेछ, फलिरहेछ, यत्रो यत्रो काउली चाहिँ फलिरहेछ।
त्यो पनि त्यही सिमी होइन?
हो यस्तो बोट जडे सिमी।
काउली कता छन्, फलेछ? साथीहरू काउली हेर्नुहोस् है, काउली यो चाहिँ यस्तो सब्जी खेती गर्नु त धेरै उत्कृष्ट business पो हो त है।
यहीँ I, यहीँ I फल्दैछ क्या भर्खर भुराभुरी।
आपुइ काउली, काउली हेर्नु त फलेको, ओहो इ काउली, इ काउली, यो त राम्रो राम्रो फल्छ कि क्या हो है?
लाउनु जाउँ, ए धेरै हकितमा हल्लाउनु हुँदैन, आउनु। खै कस्तो फल्छ अब, फलेछ आउँछ।
नभए त फुरुक फुरुक फुलुक फुरुक फुल्थ्यो क्या।
आकाशमा गएर फल्छ होइन, थाहा परेको।
त्यो त राम्रो हुँदैन,
तर लोकल हो कि एकदम बेस्ट, मलाई त मिठो लाग्छ आफ्नो घरमा फलाएकोले नि लोकल।
त्यस्तो पनि मिठै हुन्छ हुन त।
हेर्नु न हिजो मम्मीले यत्रो बिरुवा सबै उखालेर पाकेको सको बोटमा देखाइदिनु न।
टमाटर गाइज हेर्नु त है, टमाटर पाकिसक्यो है। आपुइ अब टमाटर किन्नु पर्दैन हामीले।
प्याज मम्मीले रोपेर हिजो यस्तो बनाउनु भयो। हिँड्नु जाउँ।
ल साथीहरू यस्तो छ है हाम्रो, यो चाहिँ निमको पत्ता हो।
कुटेर खाने
आउनु भएको छैन भनेको।
तपाईँको उहाँले खेतमा गयो
बेलुकाबाट 12, 12:30 बजी आएको हो नि।
गाई
मैले देखेको होइन नि त, म चाहिँ अनि यस्तो भन्छु साइकल लिएर जानुभएको। अनि म चाहिँ बेलुकासम्म अनि म यसो भन्छु, कस्तो बेलुका जाँदा पनि फोन नलिई जानु हौ भन्छु नि।
दबाई ट्याङ्की
ए
ट्याङ्की कुन ट्याङ्की बिग्रियो?
त्यही तपाईँहरूले चलाएको।
बिग्रेको थिएन साथीहरू, एकछिन है। हजुरआमाहरू के गर्दै हुन्छ होला? हजुरआमा के खानुभयो? खानुभयो भात?
त्यही बाख्रा बाँध्न आएको नि त।
आन्टी भात खान आँट्नु भएको छ? भात खाने अरे क्या त्यहाँ?
भात खाने अरे?
अँ अँ
भात खाँदैछ गएर? खाना ठेको बस खाँदैछ?
खान आँट्नु भएको।
खाना आँट्नु होइन, त्यो बाख्रा पहिले निकालेर खा भन्। कस्तो आफ्नै मात्रै भुँडी हेरेको हो, त्यो बाख्रा बाख्रा कराएको मात्र।
ओ आन्टी, हजुरआमाले कराइराख्नु भएको थियो, कस्तो आफ्नै मात्र भुँडी हेरेको हौ, बाख्रा पाखा चाहिँ त्यत्तिकै छन् भन्दै थिए
कसलाई?
आन्टीलाई,
20 गते 21 गते।
कराउँदै हुनुहुन्थ्यो।
बाख्राको भुँडी हेर्नु पर्दैन भन्नुभयो।
मुढामै बस्नु मम्मी, मम्मी त मुढामै बसे पनि हुन्छ, नठोकाउनु है फेरि यतातिर।
बाहिर हुन्छ त्यो पिराहरूको कि बेच्नु?
तपाईँ खानु कान्छ भात, मम्मीलाई पछि
अहिलेको फर्सी ल्याएर पाताक पुतुक पकाइहालेको।
ला फ्रिजमा सोलर थियो, बिहान खानु भनेर राखेको,
ए होस्, सोलर सोलर
हो त तपाईँ सोलर लिएर को जान्छ होला?
आमाले मार्छन् पो, आमाले ओसारेको ओसारेको छौ के?
अब फेरि गयो भने आमाले मारिहाल्छ।
के के रियाक्सन आउँछ यहाँनिर म देखाउँछु क्या एकछिन।
क्या
यो भात सेलाएर चिसो हुन्छ नि खानु।
सोलर भनेको मैको हो नि।
मैको हजुरआमासँग माग्छु म। साथीहरू हेरौँ है रियाक्सन कस्तो आउँछ हजुरआमाको। आन्टीलाई गाली गरिराख्नु भएको थियो क्या बुढी आमैले, आमा सोलर कहाँ छ अरे भनेर। आमा ए आमा, भात खाएर सारिदिनुहुन्छ अरे क्या?
आफ्नो भोलि चाहिँ नभरिकन हुँदैन, 12 बजुन्जेल बाख्रा कराएर राखेको हुनुपर्छ।
सोलर कहाँ छ अरे तपाईँलाई थाहा छ? सोलर
आफ्ना भुँडा भोक लागेको थाहा पाउँछ। के
जङ्गल गएर आएको नि त, घाँस काटेर आएको, भोक लाग्यो होला नि त।
हो त, ती बाख्रा त भोक लाग्दैन होला।
त्यही बाख्राकै लागि त घाँस काटेर ल्याएका त नि।
रौसोलाई घाँस काटेर ल्याउनु अनि खोरामा थुनिराख्नु 12 बज्दा त।
अब
त्यो घाँस नै मैले अलिकति हालिदिएँ, झिक छोडिदियो भने हर्र उता र उति गर्छन् होला, म सक्दिनँ अहिले कुदेर सँ सँ हुन्छु भनेर।
होइन, नगर्नु तपाईँ, अहिले भात खाएर गरिहाल्नुहुन्छ।
टाढा बाख्रा पनि त्यहाँ छोडिदिए त घाँस खाँदै बाँध्नु हुन्छ नि, उता कुद्दछन् होला भनेर छोड्न सकिनँ। तैँले खाएको?
मैले पनि खाएको छुइनँ। म त त्यो निमको पत्ता खानु पर्यो कि उमालेर भनेर भात नखाएको। अब कतिखेर हो त्यो उम्लिने सेलाउने।
के भएको छ?
चिलाउँछ हौ, चिलाइराखेको छ जिउ, त्यही भएर।
नुहाउन सकिनँ?
नुहाउन त अब अलिअलि नुहाएँ, नुहाएर भएन, अब भित्र रगतै खराब भएको हो कि, त्यही भएर खानु पर्यो भनेको क्या।
खुन खराब भएको हुन्छ कहिले
कहिलेकाहीँ यो जाडो महिनाभरि मलाई चिलाइरहेछ। हस्पिटलमा गएर पनि देखाएँ, यो केही पनि भएको होइन, शरीर चाहिँ धेरै सुक्खा नराख्नु भन्थ्यो। सोलर लिन आएको क्या, सोलर छ अरे।
के के छ के के लगाएर ओसार्दै खुवाउँदै गर, उनीहरूको भुँडी ढाडिराखोस्, त्यो बाख्रा निकाल्नु होइन।
अब सोलर तातो तातो सोलर खानुपर्ने, फ्रिजभित्र रहेछ, चिसो रहेछ। कस्तो
सोलर खानु पर्यो भने सोलर पनि तताउनु पर्यो होला।
खोइ चिसै खान्छन् अरे।
के के खान्छ नि
ल साथीहरू, अब आन्टीलाई सुनाउँछु के भन्छ त। आन्टी, अनि यो सोलर पनि अब लगेर तताउनु पर्यो होला, तताएर खानु पर्यो होला, अब 2 बजाउने भयो भन्दै थिएँ हजुरआमाले।
खै बेबी कस्तो है त?
बाख्रालाई घाँस काट्न गएको थियो नि त बिचरा, भोक लाग्यो होला, जङ्गलबाट त्यत्रो घाँसको भारी बोकेर ल्याएको, भोक लाग्यो होला नि त भनेको है। अनि त्यत्रो घाँस चाहिँ लिएर आउनु, अनि खोरमै थुनेर चाहिँ बाख्रा चाहिँ अनि 12 बजाउनु त, हतार हतार ल्याएर सारिदिएको भए के जान्थ्यो त भनेर।
भन्नुभएको थियो थाप्नु आउँदैन भात। ओइ कान्छा, यो के गरेको सेलाइसक्यो हो?
चुस चुस त्यही उ गरे गरे।
कस्तो फुच्चो मान्छे रहेछ हौ तँलाई पनि।
नहाल मलाई।
आन्टीलाई हालिदियो छाप्नु।
ए ल, आन्टीलाई त्यही बासी भात देऊ न अनि।
होइन, बिहान पकाएको।
ए हो, बिहानै पकाएको हो आन्टी?
बिहान पकाएको भात हो क्या, चिसो भएको मात्र हो।
अनुसारले
ए
हो र त नुनै लाग्दैन त।
दालमा नुन हालेको छौ आज? पुरै खल्लो थियो, आफूले चाख्यौ?
मलाई पनि अलिकति सोलर ला जुरो लाग्यो अनि
खल्लो त चाहिएन, नुन हालेछु।
जसो लगाइसकेछ।
म सुरुप्प पिइहालेँ।
ए
अहिले यस्तो सोलर कोही नखाने होला भने।
यस्तो सोलर
त्यही पनि चिसो चिसो के खानुहुन्छ त? चिसो फ्रिजमा
ए चिसो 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 तातो सब
तातो भातमा हालेर मिठो हुन्छ कि बुवा खाना लाग्यो।
तताएर खाने होला नि त भन्दै थियो भने होइन, खै के गरेर चिसै खान्छ होला नि भन्नुहुन्छ फेरि हजुरआमा।
चिसो अनि चिसो खाएको भनेर थाहा छ नि त।
हेर्नु कहाँ छ, यति दुइटा दाउराले जति पाक्छ पाक्छ, अनि फेरि म त निकालिदिन्छु पो।
कहाँ हुन्छ, उमाल्नुपर्छ।
खाने पहिले
कस्तो कराएको हौ फेरि
सेलाइसकेको।
उम्लिएर अलिअलि घट्नुपर्छ नि।
पहिले जङ्गल पुगेर आएको म। विषा कान्छा दाईहरूले सखुवा झारेका थिए अनि अलिकति मागेर ल्याएको।
आउनु भनेको निम्न वर्गको हो भन्दै आफै सुनाउँदै हिँड्छ। मैले त एकचोटि के झुक्किएर कमेडी गरेको, गाउँभरि आफै सुनाएर ढुट्टो पारिसकेँ। जहाँ पनि जान्छन् म निम्न वर्गको हो भन्छन्। कान्छी, तिमी पनि निम्न वर्गको हो? हो नि होइन? यस्तो यस्तो उच्छृङ्खल कुराहरू नगर्नुहोस् भन न। हजुर। ए अँ, परेवा त खाइसक्यो है, प्लेट मात्रै त्यहीँ छ। आएको।
पलारको कान्छालाई यहाँ पञ्चामृत दिएर प्रसाद दिनु है यहाँ। उता बस्नु।
म यहाँ घाममा बस्छु एकछिन।
केही छैन, सुत्ता ओछ्याउने डसना सुसना सिरक पनि थुरथुर काम्दै सुत्नुपर्छ राति पनि। लु मलाई राहत चाहिएको छ।
बुढा छ त तातो।
बुढाले हुँदैन। लियो खुरुरु गएको हेर्नु न गएको। लियो कति बाटो भएको।
आमामा
लियो लियो नसुन्नु लियो बोलाउँदैछु होइन उहाँहरू त लियो।
के लियो? कता हिँडेको तिमी भन त?
यता देखाउनु न बुलेट बनाउनु, बुलेट बिग्रिरहेछ। ग्यारेज हिँडेको ग्यारेज।
अगाडि हिँड न, अगाडि हिँड न अलिक। ल भिडियो गर्दै गर्दै हिँड त अलिकति परसम्म। मलाई नदेखाऊ है, बुलेट नदेखाऊ न,
ललितको चाहिँ बुलेटको हालत यो छ है। ललित चाहिँ बुलेट गरिआउनु हुँदैछ।
त्यहाँ नदेखाऊ न यार,
अनि हामी चाहिँ यसो जाँदैछौँ।
बुलेट नदेखाऊ भनेको होइन।
टाउको दुखो मलाई हिँडेर। त्यो चाहिँ हाम्रो जङ्गल हो, पानी ट्याङ्की। अब आज बन्द भइसक्यो होला साइकल ग्यारेजवाला, ग्यारेज बन्द भइसक्यो होला। हामी कतिखेर पुगेर आउनु होइन, गलेर पेत्तो हुने भयो हामी त। ल हामी जाँदैछौँ।
ल गाइस,
रन्सले हेर्नु मलाई कसले लान्छ जस्तो पक्रेको।
हामी चाहिँ अब
नपक्रिनु न, लड्छु क्या,
ग्यारेज जाँदैछौँ कि, ग्यारेज बुलेट बनाउनु पऱ्यो भनेर।
मेरो हातै छेलियो।
ओके, तिमी भिडियो चाहिँ खिचिराख न, तिमी भिडियो खिचिराख होइन, फेरि यता नखिच भनेको। अलि यता देखाउ न, बुलेट नदेखाउ न, हाम्रो आँखा लाग्दैन फेरि। यत्रो बुलेट छ हाम्रो, बुलेट यत्रो छ, आँखा लाग्दैन फेरि।
सन्जु जस्तै लाग्यो भाइ मलाई त केटी त। भ्लग हेर्नुभयो भने देख्नुहुन्छ होला होइन।
सन्जु, आमामा सन्जु दादा भनेको
गले तपाईँ यो साइडमा बस्यो भए मलाई सजिलो हुन्थ्यो बरु।
तिमीलाई त्यसैले गाडीले हान्ला फेरि, गाडीले हान्यो भने त फेरि अर्को बुढी कहाँबाट खोज्नु मैले?
हान्दैन।
बाटोमा अलिकति उ गर्दै हिँड न।
अघि बाहुनले त अनि अर्को बिहा गर्छस् अरे त भन्नुहुँदैछ त, अर्को बिहा गर्छ भन्नु।
कसले मैले? अनि तिमी नभएपछि त तुरुन्त ल्याउनु परेन मैले।
हतार है।
अनि के
कहाँ हजुर
हल्ला छ कि क्या हो, बाटोमा हल्ला भइरहेछ।
मान्छे नै मान्छे छन्, डाँडामा मान्छे नै मान्छे छन्।
हेर न, यो देखाइदेऊ न, म कति राम्रो छ दृश्यहरू हेर त। उदयपुर बेलटार यही हो भन त। उदयपुर बेलटार जाने बाटो यही हो। यो बाटो
बेलुका जाने बाटो यही हो साथीहरू। गलेर बेद्दु भइसक्यो, हिँड्न नसकेर टाउको दुखिसक्यो।
यही बाटो जान्छ, यही बाटो तपाईँको खोटाङ पनि जान्छ।
म सक्दिनँ क्या, प्लिज, मेरो टाउको दुखिसक्यो
के सक्दिनँ,
हिँड्नलाई।
के बोकेर लाने? यहाँ बस,
आँखा निस्किन आँटो।
यहाँ बस फेसमा पछाडि म डोर्याएर लान्छु।
साँच्ची बसौँ, बस्छु म फेरि।
बस्नु मिल्दैन होला।
खै खै एकचोटि रोक्नुहोस् त साथीहरू, यस्तोमा बस्नु पऱ्यो म।
ए मिल्दैन, भाँचिन्छ, हुँदैन हुँदैन,
के भाँचिन्छ? भाँचिँदैन खै, बस्छु, टाउको दुखिरहेको क्या।
डुलो छ क्या,
यहाँ अगाडि बस्छु यहाँ।
हुँदैन। कि त यहीँ बस्नु पर्यो। अहिले अर्को अहिले बनाएर ल।
नो वे। ल गाइज हामी आइपुग्यौँ, बट म चाहिँ टाउको दुखेर सुतेँ। रन्स चाहिँ उहाँ हुनुहुन्छ, काम गर्नुहुँदैछ, बुलेट बनाउने काम। म चाहिँ स्लिपिङ, टाउको दुखेर साह्रो साह्रै भयो म आइपुग्दा। ओके एकछिन है।
ल साथीहरू, हामी चाहिँ अहिले ग्यारेजतिर आएको छौँ होइन। यहाँ घर नजिकै ग्यारेज छ। एकछिन त्यस्तो।
फेसबुक त मोनिटाइज भएन नि हाम्रो।
मेरो पनि त्यो प्रोसेसमै छ अझैसम्म पनि। कहाँ मिलियन भ्युज पुगेकै छैन। 60K त पुग्यो। हिँडेको। हेलो हेलो हेलो, लोकेसन देखाउँ
गाडीले आउँछ क्या?
ल भ्लग देखाउँदै देखाउँदै हिँड त।
नै नै, म दुईटा दुईटा सामान बोक्न सक्दिनँ। कुदाउनु अहिले भरे बनाउनु भ्लग। ए कान्छा, ओइ रोक न यार, फोन रोक, फोन रोकेर अब चलाउ।
ल किन किन
मलाई यस्तो डर लाग्छ यस्तो कुदाउनु भएको डराउनु।
लडाइदिनु, छोड न, छोड न।
नै
लौ कस्तो मजाले कन्ट्रोल गर्छु बाइक भन्दा नि।
बेबी प्लिज, फेरि धरौँ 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 धरौँ,
झर्नु पर्दैन के, लडाउनु पर्दैन।
गाडी आएको आइरहेको क्या।
कस्तो कुरा गरेको, म कति एउटा हातले म पुरै कन्ट्रोल गरिदिन्छु।
Baby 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 baby,
कस्तो बेबी बेबी हो
कस्तो बेबी बेबी हो अरे। अच्छा
डार्लिङ।
यस,
बुलेट चढ्न मजा आउँदो रहेछ।
ए फिल्ली कति मजाले हावा चलेको बुलेटमा त सर
बुलेट हो नि त नि,
बुलेट किनिदिएर बल्ल आज बनाएर ल्याएको फिलिली साह्रै मजा आयो।
बुलेट चढ्नलाई।
त्यसै 6.5 लाख परेको हो त बुलेटलाई।
अनि त्यसै 6.5 लाख परे त है।
साह्रै राम्रो छ र 6.5।
होइन कसको गुडिया जस्तै छ त यार नानी, यो हेर त।
कसको सुक्यो जस्तो
नि बिचमा यो बाटोमा साइड लगाएर राखिदिउँ न यार,
कसको गुडिया हो?
गाडीले किच्छ क्या नानीलाई।
अँ कहिले
गाइस ल आइपुग्यो भने त 1 मिनटमै। हाम्रो बुलेट यस्तो स्पिड कुद्छ कि यसको एक्सिलेटर फुल एक्सिलेटर दबाउनु पर्छ, पड्किन्छ, आगो फालिदिन्छ बुलेटले त, बुझ्यौ?
कन्फ्युज भएको रहेछ अँ
त्यस्तो डेन्जर आगो फाल्छ। एकछिन झर त बुलेट अलिक म सर्भिस गरेर कुदाउँछु।
गाह्रो भयो।
बुलेटलाई कहाँ गाह्रो हुन्छ हौ, एकछिन झर नि तिमी चाहिँ। ल्याउ अगाडि गर ल मान्छे। कस्तो बाटोमा हल्ला हल्ला भइरहेको छ कि। यस्तो बाटो हिँड्ने बेलामा चाहिँ हामी बाहिर जाँदाखेरि चाहिँ उ ल्याउनुपर्छ के, त्यो माइक्रो
बाइकवाला।
एउटा एउटामा लगायो भने त जसले बोले पनि सुन्छ नि त, बुझ्यौ? अब नेक्स्ट टाइम नबिर्स ल।
ओके, टाउको च्वार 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 गर्दैछ मेरो।
पुग्न लाग्यो चुहार चुहार
आँखा निस्क्यो। अघि जाँदा त्यस्तै भएको थियो, एकछिन सुतै सन्चो भएको थियो, फेरि हिँडेर फेरि टाउको त्यस्तै हुन्छ।
कस्तो कुरा गर्छौ हौ।
च्वार च्वार।
लु घर पुग्न लाग्यो गाइस, अब हामी घर पुग्छौँ है।
10 रुपियाँको चटपटे खायो।
बुलेट स्पिड 100%। कान्छी
हजुर,
जाउँ त, तिमी गएर आऊ न
कहाँ
मिल।
मसला पिस्नु ल, भात पकाइदिँदै गर्नु ल।
इस पकाउँछु म त, केही गर्दिनँ।
ए आफू चाहिँ केही गर्दिनँ, म चाहिँ गर्न सक्छु।
कस्तो ह्या ह्या गरेको हौ। ओके गाइस, फाइनली हामी पनि घर आइसक्यौँ होइन। अहिले चाहिँ घर आएर यत्तिकै बसिरहेको हो। कान्छी यतै छ, म यतै छु। मौसम कस्तो च्यालेन्ज गर्दैछु क्या हो कान्छी। अनुहार त कस्तो ध्वजा ध्वजा देखिन्छ त, अनुहार त ध्वासै देखिरहेछ त मेरो।
त्यही हाल्नु, उ त्यसले प्वात्त हाल्नु न। कहाँ हुन्छ?
अब फेरि म घरबाट हिँड्न लागेँ गाइस, ल हेर्दै गर्नुहोस् है। हेलो गाइस, ल हेर्नुहोस् है, म चाहिँ मिलतिर जाँदैछु होइन। आज फेरि मसला पिसाउनु पर्ने छ कि यहाँनिर मसला पिस्ने मिल जाँदैछु। मान्छे पो छन् कि छैनन् हौ, त्यहाँ हेर्छु है म। मान्छे त छैन रहेछन् गाइस, मान्छे कता गएछन् त? एकचोटि हेरौँ है, मान्छे कतातिर गएछन् त यार। आची मान्छे छैनन् त। भाइ, बाबा हुनुहुन्न? बाबा हुनुहुन्न? मसला पिस्न ल्याएको थियो। ए ल, मान्छे रहेन रहेछन् हौ। एकछिन साइकल त्यहीँ राखेर होइन, एकछिन हेत्तेरिका यार, मान्छे छैन रहेछन् के फेरि पसलमा। हेर्नु त साथीहरू, यस्तो छ। एकछिन यहीँ राखेर एक राउन्ड हानेर आउँछु ल म। ल एकछिन है म साथीहरू, एक राउन्ड घुमेर आउनु पऱ्यो, के हुँदैछ यतातिर भनेर एक राउन्ड त हान्नु पऱ्यो नि त होइन। एकचोटि हेर्नु पऱ्यो यहाँ को छ भनेर, यसो हेर्नु पऱ्यो भनेको त होइन। ए मिलमा मान्छे आइसक्यो जस्तो छ। मान्छे आइसक्यो जस्तो छ मिलमा। हजुर, मिलमा आएको म। हजुर, मसला। जिरा धनियाँको मसला हो। यो जोखाउने भित्रै हो अहिले। 1 केजी 75 ग्राम। 1 केजी। तेल पनि पिसाउनुहुन्छ? मेसिन पनि धेरै खालको छ।
छुट्टी आएको कि फेरि आएको?
हजुर। अब चाहिँ अँध्यारो हुन लागिसक्यो यता चाहिँ है। यता तोरी त के हो यो? तोरी खासै भएन यसपालि यता। मरिसकेको रहेछ यतै। घर छ एउटा यता एउटा उता, के के हो के के। मेरो चाहिँ मसला पिसेर सकियो, अब घरतिर जानु लाग्यो साथीहरू।
आउँदैछन् हौ त्यहाँ, कहाँबाट हो? पहाडबाट हो कि कताबाट हो? काठमाडौँबाट। गाडी छैन, घर जाँदैछु। अब म एकछिन त्यहाँ पस्छु ल साथीहरू, बाटोतिर। एकचोटि यहाँ। ओ आन्टी, अङ्कल खोइ? ए, यहाँ पानी चुँदो रहेछ त सबै। ए, पानी थाप्नु नि अनि। कसरी फुटेछ यो? हजुर बा, के बुन्नको लागि चोया काट्नु भएको? कटेरो यो? ए, पल्लो? ए, बिरालोले के माग्दैछ तपाईँसँग? ए, खुर माग्दैछ? हत्तेरिका। ओहो, बयर खानु पर्यो भनेको एक दुईजना छ कि छैन हौ? के हो, टाकटुक भइसक्यो क्या हो? अस्ति नै आउँदा त थियो त। के हो, हल्लाएर के के गरेर टाकटुक झारेछ नि क्या हो भने? बयर त छैन त अहिले त। टाकटुक भइसकेछ त हौ। के हो यस्तो, यति साह्रो सबै। लु साथीहरू, केही छैन यता। अस्ति त म अस्ति हेरेको बयर टन्नाटन देखेको थिएँ, अहिले त सबै झारेर सकेछ नि क्या हो? ए, बाँदरले? आमामा, बाँदरले खेदो पाइलो गर्छ है यहाँ? ए, हत्तेरिका। लु अङ्कल घरतिरै छन् कि भनेर यसो पसेको, छैन रहेछ। गएँ है आन्टी ल। हेत्तेरिकाले हौ। ल साथीहरू, अब रात झमक्क पर्न आँटिसक्यो यतातिर त। यस्तो छ हेर्नु न। अब एकछिन यहाँ पसेर जानु पर्यो। अब त रातै परे पनि जेसुकै भए पनि केही हुँदैन नि त एकछिन त, होइन? घर गयो, यो घर त्यो घर वाक्कै हुन्छ। एकछिन यसो यता पसेर जानु पर्यो, के गर्दैछन् एकचोटि बाटोमा राखौँ। ए आमा, बास पाइन्छ कि पाइँदैन हौ? के र? यो त मसला पिनेर आएको आमा। जाँदा जाँदै बाटोमा झमक्क भइहाल्यो। अब बास बस्नु पर्यो भनेर।
केटाकेटीलाई र बुढाबुढीलाई मिठो चाहिन्छ। जोगाउनको लागि। तँलाई थाहा छ? बोलेर मिठो पार्छस् कि दिएर मिठो पार्छस् कि?
अब आमालाई के मसला हालेर तरकारी पकाएर खुवाउनु त? लु भन्नु त। लु भाले काट्नु न त, म मसला दिन्छु आज मजाले।
ए
खसी काटेर खुवाउनु पर्छ।
भोलि छिमेकीले खसी काट्ने अरे।
हो, भोलि नै?
भोलि नै।
ए खसीको मासु भन्न आउनुभएको?
अरे
लु अब 1 केजी हो भने 1.5 केजी मगाउनु पर्यो, आधी केजी त मलाई चाहिन्छ।
चाहिन्छ चाहिन्छ तैँलाई।
के गर्नु, पोलुवा खानु पर्यो, भुटन खानु पर्यो।
गर्ने त रहेछ त, बुढाले खुवाउने रहेछ, खुवाउने
खुवाउने रहेछ ऊ आज।
होइन ल्याउनु न, म पैसा म तिरिहाल्छु त है।
ल ल ल,
मुखले हो कि हातले?
हातले।
आएको आफैले चिउतो हो।
अँ ए भाउजू, दाइ कता हुनुहुन्छ?
गाई जानु
ए
भिडियो गर्नु हुँदैछ, भिडियो चाहिँ नगर्नु।
म त दाइ भेट्न आउनु, भेट्नु पर्यो भनेको त दाइ नै हुनुहुन्न?
अरू पनि काम थियो कि दाइ भेट्नु?
ए दाइ भेटेँ, आमा भेटेँ, अब के गर्नु? दाइसँग अलिकति गफ थियो। भोलि आउनुहुन्छ?
कहिले आएको ठुलो भाइ?
हिजो राति आउनु।
पूजा सुजा लायौँ, के के गऱ्यौँ, अनि अब खसी काटी खाउँ भन्ने एउटा सल्लाह हो। दुईवटा छन्, सासाने साह्रै ठुला त छैनन्, अनि बडा बडा त खोइ हाम्रा हुँदैनन् पनि मान्छे।
मेमोरी पनि फुलाउन आँटिसकेछ। ल साथीहरू, एकैछिन म तपाईँहरूलाई त्यो भिनाजुकोमा लिएर जान्छु ल, हेरिराख्नु है। भिनाजुहरूले राम राम हेर्दा हेर्दै झमक्कै रात परिसक्यो आज। के भयो, को सुत्यो? कस्तो घन्टी बजेको हौ, टिरिङ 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 गर्छ। भिनाजु के भयो, के भयो? हँ बिग्रियो?
24 घन्टा मोबाइल
आमामामा, भिनाजुले जान्नु भएन कि क्या हो राम।
त्यहाँ वार्ता गर्दै गर्दै हेरेर
मगी बास्ना आएर म त यहाँ छिरेको नि, के को बास्ना आएर यति साह्रो भनेको त मसला आएर।
हो त्यसरी हो, हो त्यसरी क्या। हो अब यहाँ यहाँको उचालिदिनु त यहाँबाट।
ल साथीहरू हेर्नु त, यहाँ मसलाको मेसिनै के भएछ त हौ।
हो अब चाहिँ आउँछ। हो अब चाहिँ
आयो आयो,
आउँछ नि, अब आयो माथि आयो।
भाँचियो।
घुमाउनु अब।
ल पख्नु, म हेरिदिन्छु है।
जाली त गएको नि,
ए अर्को जाली छ?
जाली छ नि त्यहाँ।
ए
त्यो मसलाको जाली हो, अर्को जाली मकै सकै पिस्ने अर्को जाली।
फोन गरिदिँदा त आउँथ्यो होला नि, भोलि नै आउने अरे।
भोलि आउँछ,
ठ्याक्कै निस्किनु पनि यिनी। अहिले पिस्दिराख्नुहुन्छ भने म त्यहाँ जाँदै जाँदै भनिदिन्छु नभए।
आउँछन् कि आउँदैन पिसेर।
बिहान पनि तपाईँलाई झन् ऊ होला नि त नि। अहिले पिस्दिराख्नु भयो भने बिहान नभए आएर लान्छन्।
किन
काम छ।
गाई दुहुँदैछ
ल साथीहरू हेर्नु त, यो मेसिनको हालत यस्तो भएर पुरै फाटेछ जाली नै।
झन्डै मिलसिल कसो गएन
हेट
के
झन्नै गएनछ, पड्केनछ झन्नै। यत्रो तातो होला है धेरै।
तातिएर त गएको त त्यो बुढाङ्गै।
आमामामा यार,
त्यसको किल्ली छ कि छैन त्यहाँ? छ रहेछ।
किल्ली भनेको कुन यो किल्ली त छ।
अब बिहान पिस्नु र बिहान यो सफा गर्नुपर्छ मजाले,
मजाले सफा गरेर बिहान पिस्दिनु नभए निक्ल्यो भइगयो त। हत्तेरिका यार।
बिहान पिसिदिउँ ल।
ल
धेरै तातिएको पनि छ मेसिन,
त्यही त नि, म पनि के भएछ भनेर त्यहाँ पुरै तातिएर त होला त्यो मसला पुरै उता परसम्म गनाइरहेको थियो त बाटोसम्म।
तातिएर त
हैट, पोले जस्तै गनायो के। भिनाजुको दिमाग खराब भएछ।
भरे पछि बनाउँदैछस् क्रिकेट।
त्यहाँ भिनाजु निकालिदिएँ, बल्ल बल्ल निकालिदिएँ, निकालिदिएँ मैले जाली। राति परिसक्यो, मार्छन् होला आज मलाई त्यसका बाजे। राति भइसक्यो त हौ। ऐ साथीहरू, मैले बल्ल बल्ल त्यो मिसिन निकालिदिएको होइन। बिचराहरू अब मकै पिस्न कि के पिस्नलाई गएको थिएँ मिलमा, मसला चाहिँ बल्ल बल्ल पिसाएछन्, सकिएछ होइन। अनि बिग्रियो भनेर घर गएको, मैले बनाइदिइहालेँ त्यो। अब बनियो त भनिदिन्छु, के भन्छन् है, जान्छन् जाँदैन ल अहिले एकचोटि हेरौँ है, हेरेर आउँछु ल के गर्दै हुनुहुन्छ गाइज। Hello guys,
hello, म साइकल कुदाउनु एकछिन। ए पक्रिनु त।
मसला राखेको छ अहिले झरेर फुट्छ, फुट्यो भने फेरि। हेलो गाइज, के पाक्दैछ? के को निम्न वर्ग हुन्छ यत्रो भाले काटेर राम राम। अब चाहिँ सुहाउँदैन है निम्न वर्ग भन्नलाई।
रात लिएर आएको भन्न,
रात त कहाँको ल्याउनु, यस्तो मासु काट्दै रहेछन्।
रात लिएर आएर कुखुरा काट्दैन यहाँ भन्नु छैन।
बल दिएँ नि तपाईँलाई।
ए त मेरो बस्छ माल
त्यसको त्यसलाई
ए बल्ल्यो है बल्ल्यो।
त्यतिखेर
के कुखुरा काटेको आफ्नै?
आफ्नै यो चाहिँ आफ्नै।
ए भाले हो कि पोथी? ल अन्डा पार्ने पोथी काटेको क्या हो भन। ओइ कहाँ लगेर गयो हो मेरो बुलेट बाइक? बुलेट लिएर गएको, बुलेट लिएर गएको। करिश्मा आन्टी कहाँ हुनुहुन्छ त? अहिले मिलबाट त आइसक्नु भएको त। यो को आउनु भएको छ तिमीहरूकोमा? मिलबाट त अघि हिँड्नु भएको त नि, आउनु भएको छैन करिश्मा आन्टी? ल कता पस्दै पस्दै हिँडे त नि, कुन बाटो हिँडेछन्? झन् यहाँनिर मिल बनियो बिग्रिएको थियो र बनियो भनेर भनिदिनु पर्यो भनेको त। ए रिता भाउजू, खोइ रिता भाउजू? हेत्तेरिका मान्छे भेटिने यार गाइस, के गर्नु? म त के पाक्दैछ के पकाउँदैछ छोरीले भनेको त। ओ मेरो साइकल ल्याऊ। खोइ मम्मी आउनु भएन? ओ आन्टी, मिल बनियो पनि तपाईँ ठ्याक्कै तपाईँहरू हिँड्नेपछि बन्नी निस्क्यो। कस्तो नपत्याएको, मैले निकालिदिएको। अनि मैले अहिले पिसाइदिने हो कि म पठाइदिउँ भनेको मान्छे होइन। अनि तिमी हेलचक्राइ गर्छौ धेरै, हेलचक्राइ किन गरेको त नि? घरि कुट्ने, घरि निमाट्ने, घरि निचार्ने
के अरे
त्यो कुकुरलाई त्यसो गर्छौ होइन तिमी, हो कि भन न?
तपाईँलाई थाहा होला नि, देख्नुहुन्छ तपाईँलाई थाहा हुन्छ होला।
देख्नुहुन्छ
अनि तपाईँ देख्नुहुन्न त?
भोलि बिमारी वरी भयो यताउता भयो भने तिमीलाई नै दोष आउँछ नि।
आउँछ त नि, के गर्नु त नि? आयो भने आयो।
के खानु चाहिँ बोक्नु पर्ने त नि तिमीले एक हातले चाहिँ
चुपै अहिले छुटिसक्यो फेरि यहाँ लेङलेङ नगरेर बेकार सुनाएको खिच्चोलाई।
किन सुनायो त नि? पछारे मर्ने गरी पछारे भन्दाखेरि रिस उठ्दैन अनि बच्चालाई कति दुःख होला त्यसलाई। अबदेखि त्यो कुकुर छुने होइन,
पनि परेको छैन।
बोलाउने पनि होइन, छुने पनि होइन त्यहाँ।
कुकुरलाई, बुझ्यो? तिमीसँग अब छेउमा पनि आउँदैन पनि, त्यो नाटक गर्ने होइन कुकुरलाई छोरा धेरै, बुझेको बुझेन? यता हेर। त्यो मसला किन त्यहाँ बटुकामा हाल्यो फेरि पोखेर? उहाँ पनि कति पोखियो, उहाँ पनि अलिकति पोखियो नि बुवा, के भयो नि? त्यही दुखेर होला सुतेको है बुवा, दुखेर सुतेको होला यो। लु म मोबाइल चार्जमा हालिदिन्छु है। के के पकायो आज? के तरकारी पकाएको मम्मी?
यही हो अहिले पिसेर ल्याएको मसला।
त्यही त होला नि कान्छीले हालेको। त्यहाँ हेर्नु त मिठो बास्ना आएको छैन हाम्रो त। राम त्यहाँनिर पिसाएको कसले हो? मुसर्नी हेर्ने कसले पिसाएको थियो अरे? मगमा बाटोसम्म बास्ना आएको थियो हौ। कसलाई हो? कोही दुख्यो? ल साथीहरू, हामी चाहिँ बेडमा आइसक्यौँ है। कान्छी, ए कान्छी, कान्छी
जानु है, काम गर्नु दिनु, त्यो ढडा नपाए।
कान्छी चाहिँ अलिकति सिसीका ठुस्किरहेको छैन आज मसँग, किन हो? हाम्रो आमा चाहिँ फेरि हिजो पनि त्यही टपरी गर्नु हुँदैछ, आज पनि त्यही टपरी गर्नु हुँदैछ, के हो? के को लागि हो यति? कुन छोराको बिहा गर्न आँट्नुभयो आमा?
कान्छा छोराको।
कान्छा छोराको? आमामामा, कुन कान्छा छोरा हौ? मै जस्तो लाग्छ कान्छा छोरा त एउटा।
कान्छा छोरो ठुस्की भनेर के अरे ऊ विरोध गर्न थाल्यो, अनि अब बिहा गरिदिनु पर्यो अर्को, नठुस्किने भनेर।
ल बुहारी त्यसै त ठुस्किरहेको, झन् रातभरि निन्द्रै नलाग्ला नि फेरि ठुस्कीलाई। लु साथीहरू, यसै छ हाम्रो पारा। काली चाहिँ कान्छी चाहिँ के गाँसिरहेको, धागो गाँस्दैछ उता। लु गाइज, गुड नाइट भन्न चाहन्छु म चाहिँ। त्यति भन्नको लागि म लास्टमा तपाईँहरूको लागि यति एउटा कुरा भन्न छुटेछ र भन्न लागेको होइन। जति पनि तपाईँहरूले भ्लग हेर्दै हुनुहुन्छ, एकजना, दुईजना, चारजना, पाँचजना, जतिजना भए पनि मलाई मेरो लागि भ्युवर्स भनेको मेरो भगवान् जस्तै हो है। तपाईँहरूले माया गरिदिनुहुन्छ, भिडियो हेरिदिनुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र त म पनि अझै उत्साहित भएर, प्रेरित भएर डेली रेगुलर भ्लग हाल्छु, नयाँ नयाँ कन्टेन्ट बनाउनको लागि प्रयास गर्छु होइन। तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है साथीहरू। यो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ, अन्तिमको कुरा सुन्दै हुनुहुन्छ भने प्लिज तपाईँहरूले सब्सक्राइब चाहिँ गरेर जानुहोला, किनभने रेगुलरली मैले भ्लगहरू हाल्छु, रेगुलरली भिडियोहरू कन्टेन्टहरू हालिरहेको हुन्छु। कतै कतैबाट तपाईँहरू नछुट्नुहोस् भनेर चाहिँ मैले लास्टमा तपाईँहरूलाई यति चाहिँ बिन्ती बिसाउन चाहन्छु है। अहिलेको लागि चाहिँ यति नै बोल्दै मैले राखेँ। ल ल, बाई, गुड नाइट।